हामीहरू चाहिँ नेपालबाट वैदेशिक रोजगारको लागि पोल्यान्ड जाँदा कस्तो के के प्रोसेस हुन्छ हैन, कस्तो के के कुरामा ध्यान दिनुपर्छ, वैदेशिक रोजगारको लागि नेपालबाट पोल्यान्ड जाँदा कम्तीमा कति वर्षसम्मको उमेरका कामदारहरू जान मिल्छ र बढीमा कति उमेर पुगेका कामदारहरू चाहिँ पोल्यान्ड जान मिल्छ भन्ने बारेमा पनि भन्नेछु साथीहरू। Hello, hi, good morning, बुना दिमिन्याचा, शुभ प्रभात है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु साथीहरू। हेलो साथीहरू, आजको ब्लग भिडियो चाहिँ पोल्यान्ड वर्क भिजा फर नेपालीको बारेमा बनाउन गइरहेको छु। हामीहरू चाहिँ नेपालबाट वैदेशिक रोजगारको लागि पोल्यान्ड जाँदा कस्तो के के प्रोसेस हुन्छ हैन, कस्तो के के कुरामा ध्यान दिनुपर्छ र वैदेशिक रोजगारको लागि नेपालबाट पोल्यान्ड जाँदा कम्तीमा कति वर्षसम्मको उमेरका कामदारहरू जान मिल्छ र बढीमा कति उमेर पुगेका कामदारहरू चाहिँ पोल्यान्ड जान मिल्छ भन्ने बारेमा पनि भन्नेछु साथीहरू। कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनु होला है साथीहरू। र हजुरहरू स्किप गरी गरी हेर्नुहुन्छ हैन, बीचबीचमा बोलेको के के कुराहरू केही बुझ्नुहुन्न र अनि अन्यथा के के भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ है साथीहरू। यस्तो काम चाहिँ प्लिज नगर्नु होला, कृपया भिडियोलाई चाहिँ हैन यसो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला ताकि अब आउने नयाँ साथीहरूमाझ पनि यो भिडियो चाहिँ पुगोस् है। हेलो साथीहरू, म चाहिँ हाल रोमानियामा छु है। रोमानियाबाट चाहिँ हजुरहरूलाई पोल्यान्डमा जाँदा कस्तो के हुन्छ, पोल्यान्डको विषयमा चाहिँ आज केही इन्फर्मेसन दिन गइरहेको छु। फेरि हजुरहरू सोच्नुहोला यो मान्छे त रोमानियामा छ, फेरि यो मान्छेलाई पोल्यान्डको बारेमा कसरी थाहा भयो त, यो मान्छेले चाहिँ हावा कुरा गर्छ भनेर चाहिँ नसम्झिनु होला साथीहरू हैन। किनभने मेरो चाहिँ लगभग 50 देखि 60 जना साथीहरू चाहिँ हैन 9-10 महिनाको अन्तरालमा चाहिँ रोमानियाबाट चाहिँ पोल्यान्ड गइसक्नु भएको छ र उहाँहरू विभिन्न काममा हुनुहुन्छ क्या। रोमानियाबाट चाहिँ पोल्यान्ड जाने प्रायः जसो साथीभाइहरूसँग चाहिँ गफा भइबस्छ है। जबदेखि चाहिँ मैले यस्तो ब्लगिङ सुरु गरेँ, यस्तो इन्फर्मेसन भिडियोहरू बनाउन थालेँ, त्यहाँबाट चाहिँ धेरै साथीहरू चाहिँ कनेक्ट हुनुभएको छ क्या। र आजको ब्लग भिडियो चाहिँ उहाँहरूबाटै विशेष इन्फर्मेसन लिएर चाहिँ तयार पारेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। पोल्यान्ड चाहिँ युरोपको सेन्टरमा पर्ने देश हो। यो चाहिँ युरोपको अलिक ठुल्ठुलो देशहरूमै पर्छ, भन्नाले एरियाको हिसाबमा चाहिँ अलिक ठुलो ठुलो देशहरूमै पर्छ। रोमानिया भन्दा चाहिँ अलिक ठुलै छ हैन एरिया यसको। र यो ठुलो देशमा चाहिँ कामको अपर्च्युनिटीहरू पनि धेरै हुन्छ है साथीहरू। र यहाँको भाषा चाहिँ पोलिस भाषा बोलिन्छ र यहाँको पैसालाई जुलेट भनिन्छ र पोल्यान्डको राजधानी चाहिँ वर्स रहेको छ हैन। वर्स यो चाहिँ अब मैले पनि पहिलोचोटि सुनेको, अलिक अप्ठ्यारो भइरहेछ उच्चारण गर्ने। र यहाँ यो देशको ठुल्ठुलो सहरहरूको नाम पनि अलिक अप्ठ्यारो अप्ठ्यारो रहेको छ। हजुरहरू पनि अब वैदेशिक रोजगारको लागि चाहिँ नेपालबाट पोल्यान्ड आउने सोच विचारमा हुनुहुन्छ भने कृपया यहाँको भाषा चाहिँ सिक्ने गर्नुहोस् है। यहाँ पनि रोमानिया जस्तै रहेछ, हजुरको इङ्ग्लिस चाहिँ अलिक कम चल्ने हैन। पोल्यान्डमा हुने पोल्यान्डवासीहरूले चाहिँ अब पोल्यान्डकै भाषालाई प्राथमिकता दिने हैन। हजुरहरू पनि अब नेपालबाट चाहिँ वैदेशिक रोजगारको लागि पोल्यान्ड जानु हुँदैछ भने चाहिँ कृपया भाषा चाहिँ सिकेर जानुहोस्, भाषा र काम हैन, जे काममा जाँदा पनि, जस्तो वेयर हाउस भयो हैन। प्रायः जसो चाहिँ नेपालबाट वैदेशिक रोजगारको लागि पोल्यान्ड जाँदा प्रायः जसो सबै काममा जानु हुँदो रहेछ यहाँ रोमानिया जस्तै हैन। हजुरको एग्रिकल्चरमा पनि जानुहुन्छ, हजुरको होटल लाइनहरूमा पनि जानुहुन्छ, हजुरको कन्स्ट्रक्सन लाइनमा पनि जानुहुन्छ र धेरै जसो साथीहरू चाहिँ फ्याक्ट्री लाइन र वेयर हाउसमा चाहिँ जानु हुँदो रहेछ। यस्तै छ यहाँ चाहिँ हैन। र हजुरहरूको चाहिँ अब नेपालबाट वैदेशिक रोजगारको लागि पोल्यान्ड जाँदा चाहिँ कस्तो के के प्रोसेस हुन्छ भन्नुपर्दा चाहिँ साथीहरू हैन, यो चाहिँ सेम रोमानियाको जस्तै रहेछ। हजुरहरूको अब सुरुमा पेस गर्ने बेलामै हैन हजुरको मेडिकल गराउँछ। हजुरहरू अब पोल्यान्ड जाने सोच विचारमा हुनुहुन्छ भने मेन पावर जाने बित्तिकै मेन पावरले अब हजुरलाई मेडिकल गराउँछ। अब मेडिकलमा फिट हुनु पर्यो हजुर हैन। अब मेडिकलमा फिट भएपछि हजुरसँग केही रकम माग्छ र हजुरको पुलिस रिपोर्ट बनाउँछ। पुलिस रिपोर्ट पनि क्लियर भएपछि हजुरको अब केही महिनापछि चाहिँ अफर लेटर आउँछ, अफर लेटर आउँछ हैन त। अफर लेटर आएको हजुरले फेरि त्यसमा साइन गर्नुहुन्छ हैन। अफर लेटर आएको फेरि केही महिनापछि चाहिँ हजुरको अब वर्क पर्मिट आउँछ हैन। अब यसको पनि एम्बेसी चाहिँ नेपालमा नभएर इन्डियामा छ हैन त। हजुरहरूको चाहिँ वर्क पर्मिट झरिसकेपछि केही महिनापछि चाहिँ भिएफएक्स डेट आउँछ हैन। भिएफएक्स डेट आएपछि चाहिँ हजुरहरू अब केही दिनपछि चाहिँ इन्डिया जानुपर्ने हुन्छ हैन इन्टरभ्यूको लागि। हजुरले चाहिँ अब इन्टरभ्यू पनि राम्रो फेस गर्नुपर्ने हुन्छ है। 15 देखि 20 दिन या 1 महिनाभित्र त थाहा भइहाल्छ हजुर सेलेक्ट भएको र सेलेक्ट नभएको हैन, पास हुनुभएको र फेल हुनुभएको। कम्तीमा 15 दिन या बढीमा 1 महिनाभित्र त थाहा भइहाल्छ हजुर सेलेक्ट भएको र नभएको, पास फेल भएको हैन। त्यस र हजुर चाहिँ इन्टरभ्यूमा पास हुनुभयो भने, सेलेक्ट हुनुभयो भने चाहिँ हैन, पछि चाहिँ अब हजुरले पुरा पैसा मेन पावरमा बुझाइसक्नु भएको छ र यहाँ कम्पनीमा पनि मान्छे छिटो चाहिएछ भने चाहिँ हजुरको हैन 1 महिनाभित्रै फ्लाइट भइहाल्छ। जस्तो हजुर सेलेक्ट हुनुभएको 1 महिनाभित्रै हजुरको चाहिँ फ्लाइट भइहाल्छ।
र हजुर चाहिँ पास हुनुभयो र यहाँ कम्पनीमा मान्छे पनि तत्काल चाहिएको छैन र हजुरले चाहिँ मेन पावरमा पैसा पनि बुझाउनु भएको छैन भने फेरि हजुरलाई चाहिँ 3-4 महिना झुलाइदिन्छ है साथीहरू। र यसरी यो कुरा चाहिँ यसरी बुझ्नुहोस्, कसैको चाँडो कसैको ढिलो हुन्छ होइन। अब कति कति मेन पावरहरूले चाहिँ 10 देखि 15 लाखसम्म चार्ज गर्छ अरे, बाफ बाफ, यत्रो यत्रो पैसा चाहिँ किन लिएको है। हाम्रो देशमा त अब लुटतन्त्र चलिरहेको छ होइन। अब जस्तो नेपालबाट वैदेशिक रोजगारको लागि बाहिर जानेहरूको लागि त पैसा फल्छ जस्तो लाग्छ, झनै यो युरोप आउनेहरूको लागि त घरमा पैसाकै बोट छ जस्तो लाग्छ क्या, पैसा ड्याङड्याङ्गी माग्ने होइन, के भन्नु अब। त्यही हो साथीहरू, अब हजुरहरू पनि वैदेशिक रोजगारको लागि चाहिँ युरोपको कुनै पनि देश आउँदैछ भने होइन, पैसा चाहिँ अलिक ठिक ठिकको दिने गर्नुहोस्, धेरै धेरै दिने काम चाहिँ नगर्नु होला साथीहरू। रोमानियामा जस्तै नेपालीहरूलाई पोल्यान्ड सरकारले पनि नेपालीहरूलाई चाहिँ हरेक सेक्टरको भिसा चाहिँ दिँदो रहेछ है साथीहरू होइन। हजुरको जस्तै अब अघि नै मैले भनिसकेँ होइन, विशेष गरी चाहिँ हजुरको अब यो होटल लाइन, फ्याक्ट्री वर्कर र वेयर हाउसमा चाहिँ बढी नेपाली दाजुभाइहरू चाहिँ कार्यरत हुनुहुन्छ पोल्यान्डमा। भिसा कस्तो कस्तो काममा चाहिँ प्राप्त हुन्छ भन्दा हजुरको प्रायः सबै काममा हुन्छ र पोल्यान्डमा चाहिँ अलिक हाई स्किलको डिमान्डहरू पनि जाँदो रहेछ होइन। पोल्यान्डमा चाहिँ अलिक हाई स्किलको डिमान्डहरू पनि जाँदो रहेछ। जस्तो कोही कोही हुन्छ नि त अब इन्जिनियर, कोही कोही डक्टर हुन्छ होइन, नर्स हुन्छ, त्यस्तो डिमान्डहरू पनि जाँदो रहेछन्। कतिपय त यहीँ हुन्छ नि त अब साथीहरू होइन, हाई स्केलमा काम गर्ने साथीहरू हुन्छ नि त पोल्यान्डमै, उहाँहरूले पनि अब आफ्नो भिसा पठाएर, वर्क पर्मिट पठाएर चाहिँ मगाउनु हुँदो रहेछ। मसँग चाहिँ चिनजान भएको साथीहरू पोल्यान्डमा हुनुहुन्छ नि त, उहाँ मार्फत चाहिँ यो जानकारी पाएको हो। यस्तो यस्तो सिस्टम रहेछ उहाँ पनि। र साथीहरू हजुरहरू पनि होइन युरोपका कुनै पनि देशहरू नेपालबाट चाहिँ जाने तयारीमा हुनुहुन्छ भने चाहिँ एउटा मेन्टालिटीमा एउटा देश राख्नुहोस् क्या। रोमानिया, बुल्गेरिया होइन, कुन देश जानुहुन्छ त? रोमानिया, बुल्गेरिया, सर्बिया, माल्टा होइन त, क्रोएसिया, जस्तै अब यो पोल्यान्ड भयो र अरू अरू देशहरू, जुनै देश गए पनि यहाँ चाहिँ हजुरको देशै पछि भाषा फरक हुन्छ है। इङ्ग्लिस भाषालाई चाहिँ त्यति साह्रो महत्त्व दिनुहुन्न यहाँका मानिसहरूले, जुनै पनि देशका मानिसहरूले होइन, जुनै पनि यी देशका नागरिकहरूले होइन, युरोपियनहरूले भनौँ न। हजुरहरू चाहिँ अब नेपालबाट कुनै पनि युरोपियन देशहरू आउँदैछ भने चाहिँ त्यो देशको बारेमा चाहिँ जान्न, बुझ्न र भाषा सिक्न एकदमै जरुरी छ है साथीहरू। किनभने कतिपय साथीहरू होइन रोमानियाबाट पोल्यान्ड जानुभएको छ नि, रोमानियामा केही भाषा त सिक्यो केही महिना काम गरेर, उहाँ गएर फेरि लाटाले पापा हेरे जस्तै भइरहेको छ अरे। त्यही भएर पनि हामीलाई एकदमै दुःख हुन्छ क्या। हजुरहरू पनि अब वैदेशिक रोजगारको लागि चाहिँ नेपालबाट पोल्यान्ड जाने सोच विचारमा हुनुहुन्छ भने चाहिँ कृपया काम, भाषा चाहिँ एकदम सिक्नुहोस् है साथीहरू। र फिजिकल्ली मेन्टली चाहिँ स्ट्रङ हुनुपर्छ होइन, किनभने उहाँ चाहिँ कुनै कुनै कम्पनीमा हजुरहरूको फ्याक्ट्री लाइनमा, वेयर हाउसमा, हजुरको होटल लाइनहरूमा चाहिँ कस्तो के हुँदो रहेछ भने हप्ताको 6 दिन काम हुने होइन, 10 घन्टादेखि 14 घन्टासम्म काम गर्नु सक्ने हुनुपर्छ क्या। अब कोही कोही साथीहरू कस्तो के हुन्छ भने घरमा सिङ्को नभाँचेको होइन, एक्कासी यस्तो काममा पऱ्यो भने त उहाँहरू त होइन के भन्नु, जिन्दगी बर्बाद हुन्छ। एक त भाषा नसिकी आउनुहुन्छ होइन, कुन कामलाई के भन्ने, केलाई के भन्ने होइन। त्यही भएर हजुर पनि अब वैदेशिक रोजगारको लागि चाहिँ पोल्यान्ड जानुहुँदैछ भने होइन, बेसिक भाषा, नम्बरहरूको बारेमा, रङहरूको बारेमा, बारहरूको नाम, मन्थहरूको नाम होइन इत्यादि सम्पूर्ण सिकेर जानुहोस्। यदि भाषा र काम सिकेर जानुभयो भने चाहिँ हजुरलाई चाहिँ होइन पोल्यान्डमा अब गएको कम्पनीमा चित्त बुझेन भने पनि पछि काम चेन्ज गर्न चाहिँ एकदम सजिलो हुन्छ होइन। उहाँ चाहिँ अब एक ठाउँबाट अर्को ठाउँ जान होइन, त्यहाँ अब होइन लोकल बसहरूमा यताउता होइन एकदम सजिलो हुन्छ क्या। कोही बेला चाहिँ एक्लै पनि पर्न सकिन्छ नि त यताबाट उता जान। हजुरहरूले चाहिँ अब पोल्यान्डको केही भाषाहरू सिक्नु भएको छ भने त सोधपुछ गर्न सजिलो हुन्छ नि त, यो ठाउँबाट त्यो ठाउँ कसरी जाने, त्यो ठाउँलाई के भनिन्छ होइन, यसलाई के भन्छ, त्यसलाई के भन्छ इत्यादिहरू किनमेल गर्न, घुमघाम गर्न एकदमै सजिलो हुन्छ साथीहरू। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्। 2 दिनको जिन्दगीमा होइन मरिलानु के छ र। आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरलाई आजको ब्लग भिडियो कस्तो के लाग्यो कमेन्ट मार्फत चाहिँ जानकारी गराउनुहोस् साथीहरू होइन, लाइक पनि गर्नुहोस् र भिडियोलाई कृपया स्किप नगरी पुरा हेर्ने बानी बसाल्नुहोस्। पुरा हेरिदिनु होला साथीहरू होइन, किनभने एकदमै दुःख गरेको हुन्छ नि त। लगभग चाहिँ अब होइन 6 देखि 7 घन्टा लाग्छ क्या एउटा भिडियो चाहिँ एडिट गरेर अपलोड गर्न, सुट गर्न होइन। अब सोधखोज यताउता त त्यो छँदैछ, त्यही भएर धेरै नै मेहनत गरेर चाहिँ बनाइएको हुन्छ। र हजुरहरू चाहिँ होइन 9 मिनटको भिडियो छ भने पनि स्किप गरी गरेर चाहिँ 1 मिनट मात्रै हेर्नुहुन्छ क्या। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है साथीहरू। ल त सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।